कार्यक्रम पेज 3 हेरिराख्नु भएको छ। पेज 3मा आज म कुरा गर्दैछु जोनी जेन्टलम्यान जोडीसँग, पल शाह र आँचल शर्मासँग। यो जोडीले अभिनय गरेको चलचित्र जोनी जेन्टलम्यान अब भाद्र 30 गतेदेखि प्रदर्शनमा आउने भएको छ। हङकङमा प्रिमियर गरियो, त्यहाँबाट दर्शकको सकारात्मक प्रतिक्रिया पायो। यो प्रतिक्रियाले उनीहरू निकै आशावादी देखिएका छन्। चलचित्रले नेपालमा पनि दर्शकको मन जित्छ, राम्रो व्यापार गर्न सक्छ भन्ने बुझाइ निर्माण पक्षको रहेको छ। कलाकारहरूको पनि अलिकति आशा चाहिँ बढेको छ। अब चलचित्रले दर्शकलाई निराश बनाउँदैन भनेर हङकङदेखि नेपाल फर्किएको छ टोली। हङकङमा यो चलचित्रको प्रिमियरमा निर्देशक नितिन चन्द, त्यस्तै गरेर नायक पल शाह, नायिका आँचल शर्माको उपस्थिति रहेको थियो। आज म यो जोडीसँग कुराकानी गर्दैछु। कार्यक्रम पेज 3मा दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, thank you so much.
Thank you, नमस्ते।
हङकङको सो कस्तो भयो पल?
सो एकदमै राम्रो भयो, किनभने त्यहाँ मेरो सेकेन्ड टाइम थियो हाम्रो फिल्मको, अनि सो त थर्ड टाइम हो होइन। म यस्तो गाउँछु पनि भयो, अनि 914 पनि भयो, र यसपालि जेजी पनि राम्रो भयो, सफल भयो, एकदमै मान्छे आइदिनु भयो।
आँचल, अब हङकङ प्रिमियरमा सहभागी हुन मौका मिल्यो जेजीको, अब त्यहीँ गएर सिनेमा हेरे कि जस्तो यहाँ हुँदाखेरि पनि सिनेमा जोनी जेन्टलम्यान पहिले हेरिसकेको थियो त आफूले?
हजुर। होइन, यस्तो हो, पहिले मतलब आफ्नो पार्टहरू त अब डबिङ गर्दा यताउता थाहा भइहाल्छ, सिनेमा हेरिहाल्यो होइन। तर ओभरअल लाइक बनेर सबै कुरा भइसकेपछि चाहिँ मेरो हङकङमै गएर मैले हेरेँ।
प्रतिक्रिया कस्तो आयो त आफ्नो दोस्रो सिनेमा 9 1 4 पछाडि चाहिँ दोस्रो सिनेमा फेरि हङकङ प्रिमियरमा सहभागी हुन पाउँदा त्यहाँ दर्शकहरूको प्रतिक्रिया कस्तो आयो?
हजुर। हजुर, एकदमै राम्रो आयो। म पनि आफू पनि अडियन्सै भएर हेरिरहेको थिएँ मेरो होइन, अनि मलाई पनि राम्रै लाग्यो, आफूले गरेको काम राम्रो गरेँ जस्तो लाग्यो। अनि ओभरअल मुभी नि एकदमै मजा आयो, जस म बोर भइनँ एज अ अडियन्स। मैले हेर्दाखेरि चाहिँ म आफै बोर भएन। प्लस मेरो वरिपरिको मान्छेहरू एकदम लाइक हुटिङ गरिरहनु भएको थियो, अनि उहाँहरू एकदम त्यो हुन्छ नि अब मुभी देखाउँदा ए अब के होला त, अब यस्तो होला भनेर उहाँहरू प्रेडिक्ट गरिरहनु भएको थियो। सबैजनाले एन्टरटेन गराइदिएर चाहिँ रमाइलो लाग्यो।
दर्शकहरूसँगै बसेर हेरियो, त्यहाँको रेस्पोन्स कस्तो आयो पललाई?
हजुर, सँगै बसेर। हजुर।
अब योभन्दा अगाडि दुईवटा सिनेमा हङकङमा सो भइसकेको थियो होइन, 9 1 4 अनि म यस्तो गीत गाउँछु।
हजुर हजुर।
अब यो सिनेमालाई अब जस्तो त्यहाँ तुलना चाहिँ पक्कै पनि भयो होला, 9 1 4 म यस्तो गीत गाउँछु भन्दा चाहिँ अझ यो सिनेमा चाहिँ पलको बेस्ट रहेछ भन्ने ती चिजहरू कतिको आयो त?
यस्तो हो के अरे काम वाइज अब जस्तो अलिकति एउटा लभ स्टोरी फिल्ममा होइन, एउटा चाहिँ लभर बोय क्यारेक्टरमा देखिरहेको पललाई आज यसपालि चाहिँ अलिकति एङ्ग्री पल हुन्छ नि, कस्तो हुन्छ त्योमा चाहिँ अलिकति उहाँहरूले कस्तो होला भन्ने मलाई डर थियो कि उहाँहरूको रेस्पोन्स कस्तो आउँछ भन्नेमा चाहिँ त्यो डर थियो। उहाँले पल तिमी रिसाउँदा पनि सुहाउँदो रहेछ, तिमीले चाहिँ त्यो रिभेन्ज लिँदा होइन, त्यो माया, त्यो आफ्नो श्रीको मायाको लागि तिमीले रिभेन्ज लिइरहेछौ होइन, अनि तिमीले त्यो भिलेनलाई कुट्दाखेरिको मजा आयो भन्नुभयो उहाँले चाहिँ। एकदमै बच्चादेखि लिएर त्यहाँ सबै साथीहरूले अब सायद हामीले त्यही ठाउँमा रोकिदिएको छौँ कि फिल्म चाहिँ पार्ट टूको लागि चाहिँ टु बी कन्टिन्यूवाला चाहिँ पार्ट छ होइन, त्यहाँ गएर सकिन्छ ला कहिले आउँछ यो पार्ट टू टाइपको हुन्छ नि, त्यो कुरा चाहिँ गर्नुभयो उहाँले।
ए भनेपछि पार्ट 2 बन्ने सम्भावना पनि जोनी जेन्टलम्यानको रहेको छ।
एक्ज्याक्टली स्टोरीमा त्यहाँनिर गएर हामीले अलिकति बट्ठाइ गरेका छौँ, किनभने एडिटमा त्यहाँ गएर चाहिँ रोक्यो भने मान्छेहरू कन्भिन्स हुन्छ र कन्भिन्स भएपछि अब पार्ट टू सेकेन्ड मुभीको लागि हुन्छ नि, यसको के अरे अब सिक्वेल खोज्नुहुन्छ, यसपछि के हुन्छ त भनेर चाहिँ त्यसको लागि चाहिँ हामी त्यहाँ रोकिदिएको छौँ एक ठाउँ।
जोडी कतिको सुहाएको भन्ने कुराहरू आयो त आँचल, जस्तो पलसँग अब योभन्दा अगाडि पनि एउटा सिनेमामा देखियो पलसँग नै, फेरि दोस्रो सिनेमा पनि पलसँगै आउँदैछ।
हजुर।
जोडी चाहिँ एकदमै राम्रो छ है, यो जोडी चाहिँ अरू सिनेमाहरूमा पनि दोहोरिनुपर्छ भन्ने कुराहरू कतिको आयो त? त्यहाँ धेरै दर्शकहरूसँग प्रत्यक्ष भेटघाट भयो, कुराकानी भयो।
खासमा अब सबैले नै त्यो अब हामी त्यो के भन्छ डिनरहरू गर्दा पनि एकदमै सुहाउँछ, दुवैजना क्युट क्युट देखिनुहुन्छ भनेर कति सबैजनाले भन्नुहुन्थ्यो, एकदमै राम्रो सुहाउँछ सबैले भन्नुहुन्छ I guess, किनभने हिजो गीतबाट पनि हुन्छ नि कमेन्ट्सहरूमा। अब यस्तो हो खासमा त्यही त अहिलेसम्म चाहिँ सबैले नै केमिस्ट्री राम्रो छ भनेर नै भन्नुहुन्छ हामीलाई। चिया कफी पनि राम्रै भन्नुभयो। योभन्दा अगाडि तिमी बिना मान्दैन मनमा पनि धेरै नै मन पराइदिनु भयो। अनि यो जब जब हिजो भर्खर रिलिज भएको हाम्रो गीत जेजीको, त्यहाँ पनि एकदमै मन पराइदिनु भएको छ हामी दुईजनालाई।
अब रिलमा देखिने जोडी कहिलेकाहीँ फेरि मिडियामा आउँदाखेरि रियल जोडीहरू हुन् है यिनीहरू भन्ने कुराहरू पनि आउँछ।
हजुर।
त्यस्ता कुराहरूले असर कतिको गर्दो रहेछ त आफ्नो पारिवारिक जीवनमा चाहिँ, घर परिवारमा चाहिँ कतिको तनाव चाहिँ झेल्नु पर्दो रहेछ त यी कुराहरूले? यी कुराहरू सुरुमा आउँदाखेरि सुन्दा कस्तो लाग्दो रहेछ?
हजुर।
अब उहाँको त मलाई थाहा भएन, मैले चाहिँ झेल्नु परेन, किनभने मेरो बाबाले चाहिँ आफै नै हुन्छ नि मलाई, म चाहिँ एकछिन तर्साएको थिएँ लाइक फर्स्टमा देख्दा न्युज चाहिँ म चाहिँ रोएँ पनि, अब यो कहाँबाट के आयो, अब म घर कसरी जाने, म साथीकोमा थिएँ, म घरै जान डर लाग्यो मलाई। अनि म त्यो पनि गएँ अनि बाबा यस्तो यस्तो आएछ नि त त बल्ल सेलिब्रिटी भइछस् त भनेर लाइक बाबाको यो वर्डले चाहिँ यो सेन्टेन्सले चाहिँ हामीलाई कस्तो रिलिफ भयो कि, किनकि मैले पो बुझाएको थिएँ त इन्डस्ट्रीभित्र, मलाई पो थाहा छ त म रङ होइन भनेर, हाम्रो बिच केही होइन भनेर बाबाहरूलाई त थाहा थिएन। तर पनि बाबा चाहिँ कन्भिन्स हुनुभयो अनि मलाई नै कन्भिन्स गराउनु भयो कि यस्तो हुन्छ, अब त यहाँभित्र छिरिस, अब तैँले यस्तो कुराहरू त नेग्लेक्ट गर्नुपर्छ, इग्नोर गर्नुपर्छ होइन। त्यो देखेर चाहिँ मेरो घरमा चाहिँ यस्तो कुराको तनाव हुँदै हुँदैन।
पललाई नि चिजहरू त सामान्य नै हो नि, अब सिनेमा चलाउनका लागि होइन गरिने फन्डा हो, यसले सिनेमालाई बेफाइदा भन्दा पनि फाइदा नै गर्छ भन्ने लाग्छ।
एक्ज्याक्टली, त्यही त। पहिला पहिला त मलाई अलिकति डर लाग्थ्यो मलाई, उसले भनेको जस्तो रिमरहरू आउँदा ला हुन्छ नि त्यो मान्छेहरू मेरो फ्यानहरूलाई मेरो अडियन्सलाई चाहिँ नेगेटिभ त्यो कुरा पुग्छ कि होइन, उहाँहरूले पत्याउनुहुन्छ कि भन्ने डर हुन्थ्यो कि। अब चाहिँ सबैलाई थाहा भइसक्यो। मलाई भन्दा पनि सबभन्दा पहिला यस्तै हो, मलाई अब जस्तो केही न्युज आयो भने मलाई भन्दा पहिला मेरो फ्यानहरूलाई थाहा हुन्छ, मेरो अडियन्सलाई थाहा हुन्छ र उहाँहरूले मेसेज पठाउनुहुन्छ मलाई, पल यस्तो त आएको छ है, यस्तो त भइहाल्छ नि टाइपको हुन्छ नि।
नाटकै हो यो एउटा।
त्यही भएर म चाहिँ अब ढुक्क छु आजभोलि, त्यस्तै रिमर आउँछ जान्छ केही छैन।
जान्छ।
तर जस्ट
कहिलेकाहीँ लाग्दैन अब यस्तो कुराहरू आइरहेको छ कि वास्तवमा म छैन, हामी बिचमा चाहिँ त्यस्तो केही छैन, तैपनि यस्ता कुराहरू आउँदा जे पऱ्यो पऱ्यो ठिकै हो क्या आइरहेको भन्ने कुराहरू त्यस्तो मनमा आउँछ कि आउँदैन कहिलेकाहीँ?
होइन, यस्तो हुन्छ फिल्मको लागि त अब राम्रै हुन्छ होइन, यो पब्लिसिटी राम्रो हो। तर यस्तो हुन्छ अब हामीले पनि भनिरहेको छौँ यो कुरा चाहिँ के हो सत्य भनेर। त्यही भएर अब आजकल चाहिँ एकदमै हुन्छ नि केही नै होइन यो हुन्छ नि, यो सोध्नुहुन्छ ठिक छ हामी आन्सर दिने, जे हो त्यही कुरा फ्याक्ट कुरा गर्ने। अब पत्याउने पत्याउनुहुन्छ, नपत्याउनु नपत्याउनुहुन्छ भन्ने टाइपको हुन्छ नि। आजकल चाहिँ एकदमै टाइम केयर हुन्छ नि यस्तो कुराहरूलाई चाहिँ, किनभने अब we are friend पनि कति भन्नु होइन, हामीमा लभ छैन, हामी लभ छ उसले भन्छ नि त, माया छ, माया भएर त हामी फिल्म खेल्छौँ होइन। तर फ्रेन्डको माया हो, सँगै हिँड्ने बित्तिकै त्यो गर्लफ्रेन्ड नै हो बोयफ्रेन्ड नै हो भन्ने चाहिँ हुनु नै भन्ने कुरा चाहिँ प्रश्न पारिरहेको छौँ हामीले चाहिँ।
दर्शकहरूलाई प्रस्ट्याइराख्न परिरहन्छ जहिले पनि।
जहिले पनि उहाँलाई थाहा छ, दर्शकलाई थाहा छ, तर अब सोध्ने उहाँहरूलाई चाहिँ पत्रकार साथीहरूलाई चाहिँ प्रश्न गर्नुपर्छ हामीले चाहिँ नयाँ नयाँ जस्तै
दर्शकलाई थाहा छ? ए
जस्तो स्क्रिनमा देखिएको जोडी चाहिँ आफ्नो जोडी चाहिँ होइन, आफ्नो जोडी भयो भने पनि दर्शकहरूले चाहिँ नदेखेको अवस्था होला नि त
बुझेन अलिकति, बुझेन कि?
होइन। आफ्नो पनि त गर्लफ्रेन्ड होला होइन, अब भए पनि अब अगाडि ल्याइएको छैन होला होइन।
हजुर हजुर, एक्ज्याक्टली, हो त, हो त, हो त, हो त। त्योहरू एकदमै त्यो भनेको
साँच्चै नै ल्याउँदाखेरि त पक्कै बल्लै हङ्गामा अझै ओहो है।
त्यो प्राइभेसी भने त्यो हामीले जस्तो मेरो को छ के हो होइन, त्यो मैले अहिलेसम्म पब्लिस गरेको छैन होइन, होला नहोला होइन। जस्तो अरूले गर्नुभएको छ, अरू आर्टिस्टहरूले गर्नुभएको छ, सेलिब्रिटीले गएर पबमा जाने बस्ने होइन, फोटो खिच्ने होइन, त्यो हग गर्ने, त्योहरू हामीले गरेका छैनौँ, कसैले गरेका छैन। मैले त्यो भयो देख्नुभयो भने चाहिँ बल्ल न्युज लेख्नुहोस् होइन, अलिकति फ्ल्यास गर्नुहोस्, हो नै भन्नुहोस् होइन। तर यति हिँड्दैमा यति इन्टरभ्यू दिँदैमा
होइन, हाम्रो चाहिँ यस्तो अरू सेलिब्रिटीहरूको चाहिँ फोटोजहरू नै राखेर उहाँहरूले भन्नुहुन्छ होइन, तर हामी मात्र होला अहिलेसम्म हल्ला चलेको मध्येमा, फेक हल्ला चलेको मध्येमा चाहिँ हामी मात्र दुईजना मात्र होला होइन, हाम्रो मात्र यस्तो रिलेसन होला कि जहाँ उहाँहरूले 1% पनि उहाँहरूले अडियन्सलाई कन्भिन्स गराउनै सक्नु भएको छैन कि विथ प्रुफ होइन। अनि हामीले भनेको छौँ लाइक प्रुफ लिएर आउनुहोस् न त होइन, अनि हामीले कतिचोटि भन्ने त होइन भनेर होइन, एक त्यही भएर अनि त्यही भएर अडियन्सहरू किन कन्भिन्स हुनुभयो भने चाहिँ हाम्रो बारेमा नेगेटिभ न्युज मात्र छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड हो मात्र छ, तर कसरी हो किन हो यो कुराले हो भन्ने अहिलेसम्म, त्यही भएर चाहिँ लाइक अडियन्सहरू चाहिँ कन्भिन्स हुनुभएको छ।
सिनेमामा कस्तो छ चरित्र? अब जस्तो नाइनवनलामा खेलियो, त्यसपछि फेरि धेरै अफर आयो होला होइन, नस्वीकारी होला, जे जे नै काम गर्नुपर्छ एउटा राम्रो सिनेमा बन्छ यो टिमसँग गरेर विश्वास गर्ने आधार चाहिँ के थियो त जे जे छान्नुको कारण?
हजुर। यस्तो खासमा अब मेरो घर परिवारमा कोही पनि यो फिल्ममा रिलेटेड हुनुहुन्न होइन, अनि अब मैले त झन् कसैलाई चिनेकै थिएन, अब को डिरेक्टर राम्रो, कुन ब्यानर राम्रो, कोसँग काम गर्दा ठिक, कोसँग बेठिक, त्यो केही थाहा थिएन। तर मैले चाहिँ नाइना भुल्न गरिसकेपछि चाहिँ मैले अब मलाई लिएर आउनु भएको नै विकास आचार्य सरले हो, मुस्कान ढकाल सरले। सो उहाँ दुईजनालाई पनि म सल्लाह गर्छु होइन, अनि त्यही भएर अनि त्यही सँगसँगै अब पल्जी पनि भएको भएर अब नितिन दाले अफर गरिसकेपछि चाहिँ नितिन दाको बारेमा सोधेँ मैले। अनि त्यसपछि चाहिँ अडिसनमा जानु अगाडि चाहिँ अब पल्जी पनि होइसिन्छ होइन, मैले पहिल्यै काम गरिसकेको मान्छे, उहाँले पनि त त्यसै त हात हाल्छेन होला। अनि त्यो माथि मुस्कान ढकाल सर र विकास आचार्य सरलाई सोधेँ, अनि उहाँहरूले राम्रो हुन्छ भनेपछि चाहिँ मैले ओके भएको।
भनेपछि पल सिनेमामा भएका कारणले पनि आफूलाई छान्नका लागि चाहिँ सहज भयो।
त्यो एउटा कारण हो, त्यो पनि एउटा कारण हो, त्यो बाहेक लगायत अरू कारणहरू पनि छन् जस्तै ब्यानर मैले सोधेँ कस्तो हो यो टिमसँग काम गर्दा मलाई गाह्रो हुन्छ, अप्ठ्यारो त हुँदैन नि सोधेँ। त्यसपछि मैले उहाँसँग चाहिँ किनभने उहाँ एउटा कारण चाहिँ किनभने उहाँसँग मैले पहिल्यै गरिसकेको भएर मलाई उहाँसँग चिनजान थियो नि त राम्रो। जे भयो नि अब यो मान्छेले मतलब उहाँले यो जे पाइदिए कुरामा हात हाल्छिन्न होला भन्ने एउटा त थियो नि त। त्यही भएर अनि त्यो भएर पनि अलिकति म अनि विकास आचार्य सरहरूलाई सोधेपछि चाहिँ अनि कन्भिन्स भएको।
जस्तो जोनी जेन्टलम्यानको स्क्रिप्ट पलकै लागि भनेर लेखिएको भन्ने कुराहरू छ नि, कतिको सही हो? सही हो?
त्यो चाहिँ थाहा छैन होइन, तर स्क्रिप्टमा अब त्यो स्टोरी छ बन्दैछ, प्रायोरिटी त अब किनभने यो स्टाइल टिभी भनेको त अब मेरै नै हो।
अनि प्राथमिकतामा राख्नु होइन?
अब जेरो लेभलदेखि नै हामी हनी बनीदेखि यहाँसम्म आउनु भनेको मेरो पनि धेरै ठुलो हात छ होइन, किनभने मेरै दाइको नितिन चन्दको ब्यानर हो र त्यो टिभीलाई हामी एउटा रोडमा एउटा ब्रोसर ल्याएर यो स्टाइल टिभी आउँदैछ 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 भनेर सबको हात हातमा हेर्नु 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 तपाईँको भोलिदेखि साइट लन्च हुँदैछ भनेर बाटो बाटोमा हिँड्थ्यौँ होइन। अनि कहाँ कहाँ गएर जहाँ पनि गएर एउटा इक्यानहरू फेस्टिभलहरूमा गएर हामी के अरे त्यो ब्रोसर बाँड्थ्यौँ हामी। त्यसरी हामी जेरो लेभलदेखि आएको। अनि त्यही भएर नितिन चन्द दाईको फर्स्ट चोइस त म नै हुन्छु अभियसली। र उहाँले कुराहरूमा चाहिँ पल अब हामीलाई भिडियोमा सबले पत्याउनु भयो, प्रत्येक भिडियोहरू राम्रो भयो, हनी बनीदेखि लिएर लास्टमा I love you मैले भन्न सकिनँ त्यहाँसम्म। अनि उहाँले दुई तिनवटा सिरिज बनाउनु भयो, त्यो पनि राम्रो भयो। त्यसपछि अब हाम्रो लास्ट अप्सन के हो भनेको मुभी हो ठुलो पर्दामा। त्यही भएर अब हामी ट्राई गर्नुपर्छ, तिमी र म नै मिलेर काम गर्नुपर्छ चाहिँ भएको थियो। तर स्क्रिप्ट एउटा चाहिँ अनलाइन भइसकेको रहेछ पहिले होइन, यो टाइपको म प्याटर्नमा बनाउँछु भन्ने चाहिँ उहाँको दिमागमा रहेछ कि। पछि पल यस्तो टाइपको मुभी गर्दैछु, गर्नुपर्छ है भन्नुभयो उहाँले। पछि यसो हेरेको एक्सन पनि छ त्यहाँ, रिभेन्ज छ कि, अनि त्यो मैले गर्न सक्छु र भनेर चाहिँ मैले सोधेँ दाइलाई, किनभने अब ट्राई गर्दैमा के नै जान्छ र, केही पनि असम्भव भन्ने केही पनि छैन, इम्पोसिबल केही पनि छैन। त्यही भएर यसको लागि के गर्नुपर्छ तयारी भनेर हामीले तयारी गऱ्यौँ। 5-6 महिना म अब मार्सल आर्ट ट्रेनिङ गरेँ, कार्डियोहरू सबै ट्रेनिङहरू लिएपछि ल ओके अब चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ हामी गरेको खासमा चाहिँ।
यो स्टाइल टिभीलाई यहाँसम्म ल्याउनका लागि पलको महत्त्वपूर्ण भूमिका छ होइन? दाइको नै हो, ब्रोसर बाँडियो, धेरै सङ्घर्ष गरियो चिनाउनका लागि भने।
हजुर हजुर,
जस्तो यहाँसम्म पुग्छ यो स्टाइल टिभी, यहाँ पुग्छ, म चाहिँ सिनेमाको एउटा स्टार हुन्छु भन्ने कल्पना चाहिँ मनमा कतिको थियो त त्यति बेला?
त्यही त, तपाईँहरू हामी पनि सँगै काम गरेको मान्छे, त्यो टिभीमा हामी काम गर्दा हजुर हजुर
अहिले जुन काम जति बेला मैले भेट्थेँ, जुन काम चाहिँ जुन प्रोफेसनमा पल एक्सपर्ट थियो, त्यो विधा अहिले चटक्क छोडेर होइन एक्टिङमा चाहिँ।
हजुर हजुर, नसोचेको कुरा हो, मैले सधैँ भन्छु होइन, यो सोच्दै नसोचेको कुरा हो। खासमा म एक्टर बन्नुमा चाहिँ मोडल बन्छु म, अनि मोडलिङ गर्छु, भिडियो खेल्छु, यत्रो हुन्छ नि अब सबै मान्छेको अगाडि म हुन्छ नि चिनाउँछु आफूलाई, त्यो केही नै थिएन। म जस्तो एउटा राम्रो एडिटर बन्छु, एडिटिङ गर्दैछु, म ग्राफिक्स एनिमेटर चाहिँ हुन्छु म। मेरो लास्ट सेकेन्ड अप्सन, मेरो लास्ट अप्सन भनेको म एनिमेटर हुनु, एनिमेसन गर्ने हो। त्यसको अब एडिटिङको सेकेन्ड एउटा स्टेप भनेको, नेक्स्ट स्टेप भनेको जस्तो अब भिडियोको नेक्स्ट स्टेप मुभी भने जस्तै एनिमेसन ग्राफिक्स हो होइन, अलिक राम्रो पद मानिन्छ एडिटरभन्दा। त्यही हो मेरो प्लान। अब दिल्ली जान्छु म, दिल्ली गएर ट्रेनिङ लिन्छु एनिमेसन ग्राफिक्सको, मोसन डिजाइनको। त्यसपछि नेपालमा आएर एउटा राम्रो एउटा ब्यानर खोलेर, एउटा हाउस खोलेर त्यसकै एउटा हुन्छ नि एनिमेटर बनेर काम बस्नु मन थियो मलाई चाहिँ, एम त्यो थियो मेरो। त्यसपछि त्यही त यसरी कहाँ कहाँबाट भिडियो खेल्यो, कसरी भिडियोबाट मोडल बन्यो, अनि सबले ओके ल तिमी आउनुपर्छ पल राम्रो छ भन्नुभयो। त्यसरी नै अब यहाँ आएँ कि म चाहिँ।
त्यति बेला भिडियो खेल्नका लागि अफर आइदिए हुन्थ्यो भन्थ्यो होइन, लागिरहेको निरन्तर सङ्घर्ष गरिरहेको। अहिले चाहिँ दिनदिनै जसो सिनेमाका अफरहरू आउँदा पनि नकार्नुपर्ने अवस्था
हजुर, त्यो त अब यस्तो हो, त्यही त एउटा लाइफ भनेको अनसर्टेन जर्नी भन्छ नि एउटा लाइफ। त्यो मैले बुझेको चाहिँ एउटा जिन्दगी लाइफ भनेकै अनसर्टेन रहेछ कि, कुन बेला के हुन्छ थाहा हुन्न। त्यसमा पनि छोरा मान्छेको कर्म चाहिँ थाहा हुनु भन्छ नि, जति बेला पनि चेन्ज हुन्छ कि। त्यो भएर मेरो अहिले राम्रो टाइम आइरहेछ जस्तो लागिरहेछ मलाई चाहिँ, राम्रो मान्छेहरूसँग सङ्गत भइरहेछ मेरो होइन, सर्कल राम्रो भइरहेछ। अनि सबभन्दा राम्रो भनेको भगवान्ले साथ दिनुभएको छ र लकले साथ दिइरहेछ र दिन बन्दैछ र अडियन्सेसले मलाई साथ दिनुभएको छ मेन कुरा चाहिँ।
दिन भलेको छ। पलको सबभन्दा राम्रो, जस्तो दुईवटा सिनेमामा सँगै काम गरियो, डेब्यू एउटै सिनेमाबाट भएको थियो, अब पलको सबभन्दा राम्रो सुरुमा भेट्दाखेरि लागेको गुण के थियो त्यस्तो?
ए छ एउटा मलाई उहाँ राम्रो लाग्नुको कारण चाहिँ र म त उहाँको राम्रो पक्ष के चाहिँ के लागेको थियो भने लाइक मलाई चाहिँ केटा मान्छेहरू अलिक चिजी भएको मन पर्दैन कि, जस्तो आएर मक्ख पार्ने तिमी कति राम्रो रहेछौ भन्ने बोल्न खोज्ने मान्छेहरू हतपति मन पर्दैन।
अनि म पनि वर्कसपमा हुँदा अब म नि बोलिहाल्दैन, म चुप्प लाएर बस्थेँ। अनि उहाँ पनि आइसिन्थ्यो, आफ्नै धुनमा आइसिन्थ्यो अनि बसिन्थ्यो। 3 कोस पर त्यो पनि वर्षाजी र म बस्थ्यौँ, त्यहाँ बसिन्थ्यो। अनि हामी बोल्दै लाइक उहाँ पनि बोल्छिन थियो, म पनि बोल्न थिएँ कि हाम्रो अब हाई हेलो पनि हाई हाई मात्र हुन्थ्यो, सक्यो। अनि हामी अब वर्कसपमा अब यताउता कुराकानी हुँदा पनि अनि विकास सरले चाहिँ दुईजना कोअर्डिनेट गर, अब ड्रेसेसहरू चाहिँ कस्तो कस्तो गर्ने, आफूहरू कोअर्डिनेट गर भन्दा पनि उहाँले नि मलाई नम्बर माग्छिन्न, म पनि उहाँलाई नम्बर नदिने के, लाइक हुन्छ नि अरूहरू त अब लाइक फ्याक्ट थियो। अनि त्यो एउटा केटामा लाइक मलाई त्यस्तो पर्सनालिटी भएको मान्छे चाहिँ मनपर्ने। अनि त्यो चाहिँ लाइक उहाँको अलिकति एटिट्युड हुन्छ नि, उहाँको बिहेभियर देखेर चाहिँ नि ओके भने जस्तो चाहिँ भयो। त्यति बेला अनि राम्रो लागेको थियो। त्यो बिहेभियर के हुन्छ नि, कसैलाई मनपर्छ नि त, अनि कसैलाई फेरि मन पर्दैन, घमण्डी।
कसैलाई मनपर्छ त्यही चिज, कसैलाई फेरि भयङ्करै घमण्डी रहेछ, यो प्राउडी रहेछ भन्ने पनि लाग्थ्यो।
तर यस्तो हो, म पनि आफू खालि त्यस्तै भएको भएर म पनि हतपति बोल्न जान्न, मतलब बोल्छु, म हाँस्छु मिली लाइक, तर कोही मान्छेले मलाई हेरेर त्यस्तो हाँस्ने जस्तो व्यवहार देखाउँदैन भने म पनि त्यो अब आफ्नै ठाउँमा बसेर हुन्छ नि, उसले हेरेपछि उसले हाँस्न खोजेपछि म हाँस्छु भन्ने खालको त्यो घमण्डी पनि होइन कि, त्यसलाई एउटा पर्सनालिटी हो कि, टक्क आउने टक्क बस्ने हुन्छ नि। अब छोरी मान्छे देवी छोरा मान्छेहरूले हाँस्न खोज्ने हुन्छ नि, अब त्यति बेला होइन, अब त्यो केही थिएन कि उहाँको।
नजिकिन खोज्ने।
अनि बरु आफै कहिलेकाहीँ बोल्दै नै हुन्थ्यो जस्तो लाग्ने कि, अनि सुट बेला पनि के अब अनइजी हुन्छ नि त। अनि गुड मर्निङ आँचल भन्नुहुन्थ्यो, गुड मर्निङ पलजी भनेर भन्थेँ, त्यति हो कि हाम्रो। अनि त्यसपछि एकैचोटि कट भएपछि ल bye bye Aanchal, bye bye पलजी होइन, त्यो एटिट्युड चाहिँ मन पर्थ्यो मलाई।
जस्तो आँचलको मन परेको कुरा।
सुटिङमा हो हुन्छ नि सबै टिमलाई उसले चाहिँ हुन्छ नि आफ्नै फ्यामिली बनाउँछ कि मेन कुरा, मेन राम्रो पोइन्ट छ यसको। कोही मान्छे त्यहाँ टेन्सन लिएर बसिरहेको छ होइन, बोर भइरहेको छ त्यो माहौल भनेपछि ऊ गएपछि सबैलाई खुसी पारिदिन्छ।
जस्तो जोनी जेन्टलम्यानमा चाहिँ नायिकाहरू छनौट गर्ने क्रममा, खोज्ने क्रममा चाहिँ दाइलाई अब यो स्टाइल टिभी आफ्नै पनि भएको कारणले होइन आँचलले राम्रो काम गर्छ है भनेर चाहिँ रेकमेन्ड गरेको पलले हो कि होइन?
हजुर एकदमै होइन, यो रेकमेन्ड गरेकै होइन मैले चाहिँ, किनभने सबैले अहिले भन्नुहुन्छ तिमीले नै गरे होला, इभन कि अझ 904मा पनि पलले नै आँचललाई रिफर गरेको अरे, त्यो त अति नै झुट कुरा हो। यसमा चाहिँ के भएको थियो भनेपछि जेजीमा एउटा उहाँले नितिन चन्दले एउटा खोजेको केटी चाहिँ 1-2 महिना उहाँले चाहिँ अडिसन राख्छ ब्यानरमा, फेसबुक ब्यानरमा, पेजमा उहाँले ब्यानर बनाएर राख्छ कि कति आउनुभयो कति जानुभयो, नयाँ नयाँ आउनुभयो जानुभयो, फिल्म इन्डस्ट्रीको पनि उहाँ ट्राई गर्नुभएछ तर सोचे जस्तो आएन छ। भनेपछि यता वुडल्यान्ड छ किङ्सवेमा, वुडल्यान्डको ओपनिङमा अनि सबै त्यहाँ मिडियाकर्मीहरू आउनुभएको थियो। पछि हाम्रो जेजी टिमलाई उहाँले नितिन एउटा स्टाइल टिभीलाई नितिन दाइ र मलाई पनि बोलाउनु भयो अब यो वुडल्यान्डको ओनरले। अनि यता चाहिँ आँचल
म चाहिँ योहान इन्टरनेसनल, म मिस +2 विनर भएको थिएँ नि त। अनि उहाँको सानु खान र प्रदीप राज ओन्टाको चाहिँ केही कनेक्सन थियो होला, अनि उहाँले चाहिँ मलाई लिएर जानुभएको थियो कि।
बोलाउनु भएको छ। त्यसपछि अनि त्यही प्रोग्राममा भेट भयो कि पछि पल अनि को मैले आँचल भनेर चिनाएँ सँगसँगै भएपछि त, अनि आँचल उहाँ चाहिँ नितिन दा, अनि म चाहिँ उहाँ चाहिँ आँचल भनेर चिनाएपछि त पल यता हो भनेर मलाई सिधै लग्छ कि कुनामा। अनि ऊ 904कै आँचल हो भने हो त भनेको, अनि यस्तो मोटी थियो त अनि भन्नु म फिल्ममा मोटी थियो, अहिले चाहिँ अलिक घटाएर रहेछ भने ठिक छ, उसो भए यत्रो अडिसन राख्यो 2-3 महिना भयो, अनि उसलाई नै एकचोटि भोलि एकचोटि बोलाउनु त, म ट्राई गर्छु एकचोटि क्यामेरा फेस स्क्रिन टेस्ट गर्छु भन्नु उहाँले। अनि किन नबनाए मलाई हेरेर म कसरी भन्नु त होइन, उहाँ ऊ आँचल पनि छ, धेरै छ नि वर्षाहरू थियो, मैले चाहिँ उहाँको थट त अर्कै हुन्छ कि अलिक वेस्टर्न हुन्छ नि, अलिक वेस्टर्नाइज हो नि त उहाँ त, त्यही भएर अलिक यस्तो टाइपको चाहियो, यस्तो चाहियो, हलिउड बलिउड हेर्ने मान्छे।
हिँड्दाखेरि
अनि ल ठिक छ नि त, तिमी राम्रो छ कि त तिमी। अनि पछि भोलिपल्ट उसलाई मैले भनेँ, अनि स्टाइल टिभीमा तिमी जाऊ, नितिन दालाई फोन गर भनेर भने, पछि नितिन दाले बोलाइसकेको थियो भनेर भने पछि ऊ चाहिँ गएछ, गएर अडिसन लिएपछि अनि बाँकी के के भयो।
मैले के सोचेँ, 1 घन्टा अडिसन लिनुभयो होइन, ब्लोअर राखेर स्क्रिप्ट पढ्न दिएर ल यस्तो भन, यसरी भन, यसरी गर, 1 घन्टा लिइसकेपछि अब अनि मलाई चाहिँ अब भयो हुन्छ, अब I don't know होइन, अब किन आफ्नो अडिसन दिने हो होइन, अब त्यस्तो केही पनि थिएन मलाई चाहिँ, अब भयो नि it's all right, नभयो नि अब it's okay fine भने जस्तो थियो। तर एक हप्तापछि नि आँचल you're finally JG team भनेर मेसेज गर्नुभयो कि कल गर्नुभयो निन्दाले। अनि त्यसपछि चाहिँ ओके फाइन त्यो भयो त्यो लाइक पछि त 1 घन्टा अडिसन दिएर मात्र अनि सेलेक्ट गर्नु
जस्तो सिनेमामा म कुनै दिन स्क्रिनमा यसरी ठुलो पर्दामा आउँछु भन्ने सोच कहिले पनि थिएन होइन, न त सङ्घर्ष नै गरियो, सङ्घर्ष नै नगरीसँग अहिले स्थापित हुने क्रममा भइसकेको अवस्थामा अब फेरि अब होइन म रहरले आएको पुगिहाल्यो, अब म खेल्दिनँ भन्ने त्यो मनमा कतै रहन्छ कि रहन्छ कि छैन त आँचलको?
कहिले थिएन।
यस्तो अब यहाँ हजुर हजुर
सजिलै पाइयो नि त, जस्तो पलले जति सङ्घर्ष गरेर यो स्थानमा आज पल आँचलले अलि सजिलै अलि सङ्घर्ष नगरीसँग यहाँ आज भएको अवस्थामा अब भोलि फेरि म सिनेमा गर्दिनँ, अब पुगिहालेँ, दुईवटा तिनवटा गरिहालेँ, तिनवटा गरिसकेँ, अब गर्दिनँ भन्ने त्यस्तो।
होइन, यस्तो हो, मैले पहिल्यैदेखि भनेको थिएँ, मैले फर्स्ट इन्टरभ्यूमै भनेको थिएँ, मेरो एमै बनाउँछु, अब म यहीँ इस्ट्याब्लिस हुन्छु, म अब अरू केही गर्नु छैन, मलाई केही छैन अरू, म हिरोइन बन्छु भनेर म भित्रिएको होइन। मेरो आफ्नो स्टडी छ होइन, मेरो फर्स्ट प्रायोरिटी भनेर सधैँ स्टडी नै हुन्छ, किनकि अब मैले अब मेरो इच्छै भनेको सोसल वर्कर बन्ने हो, म त्यहीमा लागिरहेको छु, पढिरहेको छु होइन। अनि अब अहिले आएर कस्तो भयो नि, दुइटा खेलिसकेपछि एउटा के हुँदो रहेछ नि, भित्रिसकेपछि चाहिँ अब म चटक्कै छोडेर ए मलाई चाहिँदै चाहिँदैन, अब म गर्न मन लाग्यो गर्छु, त्यस्तो पनि हुँदैन रहेछ। मेरो हातमा काम आएपछि चाहिँ म राम्रोसँग निभाउँछु, म ज्यान दिन्छु हुन्छ नि, मैले राम्रो गर्नुपर्छ, अझै अझै मैले अडियन्सहरूलाई हुन्छ नि राम्रो राम्रो मुभी दिनुपर्छ हुन्छ नि, उहाँहरूले मलाई मैले चिनाउनुपर्छ आफूले आफूलाई भन्ने चाहिँ हुन्छ। तर अब त्यो क्रममा ठुल्ठुलो सपना पनि छैन, तर गर्दै गर्दिनँ म, केही नै होइन, यो केही नै होइन भन्ने पनि छैन।
दुवैजनालाई अवसर भनेको 9 नम्बर 4बाट मिल्यो। विकास आचार्य निर्माता निर्देशक हुनुहुन्थ्यो। अब कुनै दिन फेरि विकास दाइले नै ल यो टिमलाई तिम्रो दुईजनाले लिएर सिनेमा बनाउँछु भन्यो भने केही दायाँ बायाँ कतै केही नसोचीसँग चाहिँ दुवैजनाले काम गर्न सक्ने अवस्था कतिको छ?
त्यो त 100%।
अनि म त केही सोच्दिनँ।
होइन, हुन्छ नि त। अस्ति जुन अवस्थामा जसरी काम गरियो, अब दुवैजना स्थापित भएको अवस्था छ।
हजुर, होइन, त्यही त उहाँले चाहिँ हामीलाई बुझेँ मैले।
बजारमा धेरै चिजहरू काम मात्रै गर्नु त्यति बेला चाहिँ काम पाउनु ठुलो कुरा थियो भने अब फेरि छानेर धेरै चिजहरू धेरै कुराहरू मिलाएर गरिन्छ।
हजुर हजुर, होइन, त्यो त स्क्रिप्ट त हेरिन्छ होइन, उहाँले राम्रै स्क्रिप्टमै काम गराउनु छ हामीलाई विकास दाले, किनभने विकास दा भनेको हाम्रो एकदमै गार्जियन नै हो होइन। त्यही भएर उहाँले चाहिँ फेरि हामीलाई लेखिन्छ भने त एकदम राम्रो स्क्रिप्टमा लेखिन्छ स्योर।
जोनी जेन्टलम्यानमा कस्तो भूमिकामा देख्ने अथवा दर्शकले किन छान्ने यो सिनेमा आँचल?
पहिला दर्शकले किन छान्ने भन्छ है, दर्शकले किन छान्ने भन्दाखेरि चाहिँ यसमा मसला छ कि जस म आफै पनि होइन, मेरो चोइस चाहिँ लभ स्टोरी मात्र भन्दा पनि I want something flavour के हुन्छ नि, त्यो सम फ्लेभर, अब यसमा चाहिँ गुन्डाहरू आइदियो हुन्थ्यो, लाइक यस्तो भइदियो हुन्थ्यो भन्ने खालको त्यो एउटा स्टोरी हुन्छ नि, केटा केटी लभ स्टोरी त अब आफ्नै जीवनमा नि घटिरहेको हुन्छ त्यस्तो घटना होइन। सिम्पल त हाम्रो डे टु डे लाइफमा हुन्छ। हामी हलसम्म किन भन्दाखेरि हाम्रो एन्टरटेन पाउन हो नि त, लाइक अब हामी यो फ्रस्ट्रेसनबाट अलिकति मुक्त 3 घन्टा चाहिँ ल म के हेर्छु भनेर जाने हो नि त। सो त्यसको लागि चाहिँ जेजी चाहिँ ठिक छ जस्तो लाग्छ, किनकि हजुरलाई मसला दिन्छ कि होइन, भेराइटीहरू छ कि ए यो पछि यो, यो पछि यो, ल ल यो भयो हुन्छ नि, त्यो छ, त्यही भएर हेर्नुपर्छ भन्छु।
सस्पेन्स,
अनि मेरो रोल चाहिँ अब त्यही हो, मलाई चाहिँ एकदम इनोसेन्ट छ भन्नु सबैले होइन, तर योपालि नि इनोसेन्ट, तर
स्कुल टिचर छ।
एउटा मेरो डे टु डे फेरि यो चाहिँ मेरो कस्तो भयो भने रियालिटीसँग नै जोडिएको छैन। म एनजिओमा काम गर्छु होइन, अब त्यस्तै एनजिओ रिलेटेड छ म त्यो मुभीमा पनि। अब एउटा इनोसेन्ट गर्ल, इनोसेन्ट पनि नभनिहालौँ, इनोसेन्ट त कोही हुँदैन होइन, तर देख्दा हुन्छ नि इनोसेन्ट, त्यो हाउभाउ हुन्छ नि, उसको स्ट्रक्चरहरू चाहिँ अलिकति लेडिज क्लासी टाइपको छ। त्यही हो, अब धेरै त खुलाउनै मिल्दैन, यति हो।
दर्शकहरूले किन छान्ने यो फिल्म? जस्तो पहिला दुईवटा सिनेमा हेर्नुभयो, पललाई जुन रूपमा जसरी स्वीकारेको अवस्था थियो, अब यो चाहिँ अलिकति फरक छ एक्सनमा भन्ने कुराहरू आइहाल्यो।
हजुर,
दर्शकले यहाँ पक्कै पनि अब मलाई चाहिँ यो चरित्रमा स्वीकार्नुहुन्छ है भनेर ढुक्क हुने अवस्था चाहिँ कतिको देख्नुहुन्छ?
ढुक्काउने अवस्था के छ भनेपछि यो it's not a action movie होइन। यो एक्सन हामीले चाहिँ एक्सन भन्ने बित्तिकै एक्सन मुभी चाहिँ यो बिना काममा आएर एक्सन गर्ने त्यो हँदै होइन फिल्म। यो प्योर लभ स्टोरी मुभी हो, किनभने मलाई लभ स्टोरीमै मन पराउनु भएको थियो र यो पनि एकदम fully pure love story movie हो जेजी भनेको। त्योमा चाहिँ फाइट कति बेला आउँछ भनेपछि जब त्यो लभलाई कसैले हुन्छ नि त्यो गर्दाखेरि जस्तो हुन्छ नि एउटा टाढा बनाउँदाखेरि या हुन्छ नि लभको रिभेन्ज हुन्छ नि, त्यही लभमै हो कि त्यो मायामै अलिकति कसैले चाहिँ अगाडि आएर चाहिँ के गर्नु खोज्छ भने त्यसलाई बचाएको मात्रै हो होइन, रिभेन्ज अलिकति रिभेन्ज लिएको मात्रै हो आफ्नो श्रीको लागि, जोनीले आफ्नो श्रीको लागि रिभेन्जको मात्रै मुभी हो यो।
प्रोटेक्ट होइन, प्रोटेक्ट गर्नुपर्छ।
त्यति माया गर्छ कि त्यो एउटा काममा हुन्छ एउटा जोनी, एउटा आफ्नो काम छ एउटा उसको, उसलाई बाल छैन कसैको, तर श्रीको इन्ट्रीपछि सब त्यो कामसाम छोडेर श्रीको मायाको लागि ऊ चाहिँ लाग्छ क्या।
काम गर्न सजिलो, जस्तो अब नितिन चन्द दाइ नै हुनुभयो, अब सुदर्शन थापा, विकास आचार्यसँग तिनजना निर्देशकसँग सिनेमामा काम, सबभन्दा काम गर्दाखेरि सजिलो आफूलाई लागेको केही सिक्ने, मैले पक्कै पनि धेरै चिजहरू सिकेँ मैले भन्ने निर्देशक को पाउनु?
हजुर हजुर हजुर, होइन, मैले तिनवटा फिल्म खेलेँ, तिनटै मैले धेरै सिकेँ, तिनजनादेखि नै धेरै धेरै कुरा सिकेँ मैले, आफ्नो स्टाइल छ सिक्ने स्टाइल पनि। जस्तो विकास राज आचार्य सरले फ्रेम के हो, अनि कहाँनिर गएर चाहिँ हामी इमोसनलाई ब्रेक गर्ने, कहाँनिर रोक्ने र कसरी डेलिभरी गर्ने डायलगहरू विकास दाले सिकाइसक्यो मलाई। मुस्कान ढकाल दाई पनि हो होइन, किनभने बिग स्क्रिनमा जस्तो क्यामेरा टर्न गर्दाखेरि जस्तो हामी म्युजिक भिडियोको लागि हामी गर्छौँ, एकदम फ्री छ नि त हाम्रो म्युजिक भिडियोमा, फ्री रहेछ हामीलाई कि हल्लिन फ्री, यता मुभ गर्न फ्री। अनि तर फिल्ममा चाहिँ एउटा पोइन्टमा आउनुपर्ने त्यो पुरु दाईले नै एकदम thank you so much भन्न चाहन्छु मैले। पुरु दाईलाई, प्रशान्त प्रधानले पनि उहाँ दाईले धेरै सिकाउनु मलाई। पछि अब सुदर्शन थापा दाईसँग काम गरेँ, उहाँ त अब आफैमा एक्टर होइन, धेरै राम्रो एक्टर हो, धेरै राम्रो डिरेक्टर हो। अनि उहाँले प्रत्येक डायलगमा पजहरू अनि कहाँनिर पन्च दिने, कहाँनिर गएर हामी फिल आँसु कहाँसम्म निकाल्ने र कहाँनिर गएर आँसु झार्ने, त्यो शुद्धसम्म उहाँले सिकाउनु मलाई हुन्छ नि। अब बोल्दा बोल्दै पहिल्यै निकाल्ने आँसु कि पछि निकाल्ने आँसु, क्यामेरा टर्न गर्दाखेरि यहाँ छ क्यामेरा, यहाँ आउँदाखेरि क्यामेरा आँसु निकाल्नु पऱ्यो, फेरि यहाँ क्यामेरा आउँदाखेरि आँसु निकाल्ने काम छैन। हो त्योहरू एउटा चाहिँ टाइमिङहरू उहाँले सिकाउनु भयो मलाई। र प्रत्येक एउटा ओडमा बसेर लाइन लाइनमा मलाई पहिला उहाँले गरेर डायलग डेलिभरी गरेर मलाई त्यो अनुसार मलाई गर भन्नुहुन्थ्यो कि आफ्नै दाई आफ्नै गार्जेन त्यो एकदम राम्रो पाएँ मैले सुदर्शन थापा। त्यसपछि नितिन चन्द दाई भनेको त आफ्नै स्ट्रगल पिरियडदेखिको आफ्नै सँगै खाएको, सँगै सुतेको, सँगै उठेको हाम्रो मेरो दाई, उहाँले पनि उहाँ फ्रिली छोड्छ। उहाँले एकदम, उहाँ फेरि अब टेक्निकलमा अलिकति ज्ञान भएको मान्छे, टेक्निकल्ली हामी अब एङ्गल लिँदाखेरि रसियन एङ्गल, क्यामेराको रसियन एङ्गल लिने होइन, कुन एङ्गल लिने, कसरी क्यामेरा टर्न गर्ने, त्यो सबै मलाई चाहिँ प्रत्येक तिनजना डिरेक्टरसँग एकदमै नयाँ नयाँ कुरा सिकेँ।
आफ्नो आफ्नो
आफ्नो आफ्नो एउटा चाहिँ कला छ उहाँसँग र मैले सबैसँग चाहिँ ग्र्याब गरेँ कि उहाँहरूसँग आइडियाहरू लिएँ। अब त्यो आइडियाजहरू चाहिँ अब नेक्स्ट मुभीमा मैले चाहिँ दिन्छु मैले चाहिँ।
आफूले इम्प्रुभमेन्ट।
हजुर,
जस्तो अहिले पुरानो कलाकारहरूसँग त खासै चिनजान, खासै परिचय त्यस्तो आँचलको छ जस्तो लाग्दैन, तर नयाँ आउनेहरूमा चाहिँ अहिलेको सुपरस्टार यो हो भन्ने आँचललाई लागेको अहिलेको सुपरस्टार रिसेन्ट को जस्तो लाग्छ?
पल शाह। अब यत्रो म यस्तो गीत गाउँछु, यस्तो हिट भयो होइन, उहाँ एकदम हिट भइसक्छ, अब उहाँ नै त हो नि अब सुपरस्टार। अब रिसेन्टको हेर्नुहोस्, रिसेन्टको मुभी त उहाँकै त आएको छ, अनि रिसेन्टको त उहाँ नै लाग्छ मलाई।
उसको विचारमा
होइन, आफूलाई के लाग्छ ल पललाई अहिलेको जस्तो आफै हो या आफूले आफूलाई भन्न मिल्दैन, ल पलले भन्दाखेरि उसको विचार भनेर भन्यो अहिलेको को जस्तो लाग्छ?
होइन यस्तो हुन्छ, होइन होइन, सुपरस्टार त अब अभियसली अनमोल केसी नै हो होइन। होइन, उहाँ चाहिँ अनमोल केसीले नै गरेर नै हो फिल्म इन्डस्ट्री ग्रो भएको होइन। किनभने नेपाली फिल्म, नेपाली हाम्रो अडियन्स यति ग्रो भएको, यति धेरै हुन्छ नि हलसम्म आउने भनेकै उहाँको फिल्मले गर्दा यो यङ्स्टर युथहरू आउनुभयो कि, त्यही भएर होइन फर्स्टमा त उहाँ नै हो, अनमोल केसी नै हो। त्यसपछि हामी चाहिँ उहाँलाई फलो गर्दै आएको मान्छे मात्रै हो। यस
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? अब जोनी जेन्टलमेन भाद्र 30 मा रिलिज हुँदैछ।
त्यही हो, अब यति माया गर्नुभएको छ, माया दिनुभएको छ होइन, सपोर्ट पाइरहेको छु मैले। पल शाहलाई यहाँसम्म ल्याउनु भनेको अर्को होइन, दर्शक मात्रै हो। किनभने उहाँहरूको यो माया सपोर्ट नभएको भए सायद म यहाँ हुन्थेन होला, इभन म्युजिक भिडियोदेखि नै। त्यही भएर यो मायालाई कन्टिन्यू गरिदिनुहोस्। मेरो third venture, third film Johnny gentleman लिएर आउँदैछु। अलिकति थोरै चेन्ज छ यसमा, अलिकति एङ्ग्री पललाई देख्न सक्नुहुन्छ। जोनी एङ्ग्री, जोनी एङ्ग्री हुँदाखेरि कस्तो देख्छ जोनी, त्यसलाई हेरिदिन आइदिनुहोस्। कमी कमजोरी भयो भने सुधार्ने म छु नेक्स्ट प्रोजेक्टमा र अझै राम्रो गर्नेछु नेक्स्ट प्रोजेक्टमा। त्योभन्दा पहिला असार होइन भदौ 30 गते, भदौ 30 गते लाग्दैछ मुभी जोनी जेन्टलमेन, हेरिदिनु होला। Thank you so much.
अन्तिममा
नमस्कार। एकदमै सपोर्ट गरिदिनु भएको छ, एकदमै माया दिइरहनु भएको छ होइन। जब जब गीतको तल कमेन्टहरू हेर्छु एकदमै नै राम्रो राम्रो कमेन्ट्सहरू आइरहेछ होइन। पक्कै पनि कमी कमजोरी त भइ नै हाल्छ, गरेकै छु होला कमी कमजोरी पनि यो फिल्ममा पनि अब छ होला। त्यही भएर भदौ 30 गते चाहिँ हलसम्म गएर के के छ त कमी कमजोरी या के राम्रो छ त्यो सबै औँलाइदिनु होला, ताकि अर्को प्रोजेक्ट गर्दा चाहिँ सचेत हौँ। त्यही हो, माया गरिदिनु भएको छ, सधैँ माया गरिदिनुहोस्। भदौ 30 गते हलमा भेटौँला।
पलसँग मेरो कुराकानी यहाँ तेस्रो पटक हुँदैछ। पलको तेस्रो सिनेमा रिलिज हुँदैछ। दुईवटा सिनेमाको बारेमा कुराकानी गरेर दुईवटा सिनेमा सुपर डुपर हिट भयो। अबको प्रोजेक्ट पनि त्यही उचाइमा पुगोस्, शुभकामना। आँचललाई पनि अब अरू अरू सिनेमा पनि राम्रा सिनेमाहरू यो जोडीको धेरै सिनेमाहरू देख्न पाइयोस्।
Thank you,
दुवैजनालाई शुभकामना।
हस्, thank you दाइ, नमस्ते।
thank you so much.
अहिले भर्खरै हेरिहाल्नुभयो जोनी जेन्टलम्यान जोडीसँग गरिएको रमाइलो कुराकानी। अब कार्यक्रमको निर्धारित समय आजका लागि सकिने लाग्यो। अन्तिममा छु। अब अन्तिममा जाँदा जाँदै एउटा चलचित्रको गीत यहाँहरू समक्ष छाड्दै बिदा हुन्छु। हाम्रो सिनेमा राम्रो सिनेमा हेर्दै गर्नुहोस् इमेज च्यानल। नमस्कार। कार्यक्रम पेज 3 हेरिराख्नु भएको छ। पेज 3मा आज म कुरा गर्दैछु जोनी जेन्टलम्यान जोडीसँग, पल शाह र आँचल शर्मासँग। यो जोडीले अभिनय गरेको चलचित्र जोनी जेन्टलम्यान अब भाद्र 30 गतेदेखि प्रदर्शनमा आउने भएको छ। हङकङमा प्रिमियर गरियो, त्यहाँबाट दर्शकको सकारात्मक प्रतिक्रिया पायो। यो प्रतिक्रियाले उनीहरू निकै आशावादी देखिएका छन्। चलचित्रले नेपालमा पनि दर्शकको मन जित्छ, राम्रो व्यापार गर्न सक्छ भन्ने बुझाइ निर्माण पक्षको रहेको छ। कलाकारहरूको पनि अलिकति आशा चाहिँ बढेको छ। अब चलचित्रले दर्शकलाई निराश बनाउँदैन भनेर हङकङदेखि नेपाल फर्किएको छ टोली। हङकङमा यो चलचित्रको प्रिमियरमा निर्देशक नितिन चन्द, त्यस्तै गरेर नायक पल शाह, नायिका आँचल शर्माको उपस्थिति रहेको थियो। आज म यो जोडीसँग कुराकानी गर्दैछु कार्यक्रम पेज 3मा। दुवैजनालाई कार्यक्रममा स्वागत छ। अहिले भर्खरै हेरिहाल्नुभयो पल शाह, अहिले भर्खरै हेरिहाल्नुभयो जोनी जेन्टलम्यान जोडीसँग गरिएको कुराकानी। पल शाह र आँचल शर्मा अभिनीत चलचित्र जोनी जेन्टलम्यान अब भदौ 30 गते प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र उद्योगमा भएका सम्पूर्ण गतिविधिहरू, त्यस्तै गरेर अन्य धेरै कुराहरू जानकारी लिन चाहनुहुन्छ भने तपाईँले इमेज च्यानलमा कार्यक्रम पेज 3 हेर्न सक्नुहुन्छ भने तपाईँले युट्युबमा मिजल पिक्चर्स पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। आजका अतिथिद्वय र मलाई बिदा दिनुहोस्। नमस्कार।